धनकुटा जिल्ला अस्पतालमा कार्यरत अर्जुन मेहता प्रेमिकाले धोका दिएको भन्दै आफ्नो फेसबुक स्ट्याटस लेखेर देहत्याग गरेका छन्। दर्शकवृन्द, यो दुःखद खबर हामीलाई भर्खर प्राप्त भएको छ। आफ्नो प्रेमिकाले धोका दिएर अरूसँगै विवाह गरेको भन्दै उनले आत्महत्या गरेका हुन् र फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्, म तपाईलाई पढेर सुनाउँछु। उनले पहिलो स्ट्याटसमा यस्तो लेखेका छन्, म यसको टर्चरको कारण सकिन बस्न। मेरो र सुशीलाको बिहे सुशीलाकै परिवार मिलेर गोप्य रूपमा गराएको हो। बिहे गराएको केही दिनपछि सुशीला र यसको परिवार मिलेर बार्गेनिङ सुरु भयो, जुन बिहेको खर्च देऊ अनि गाउँ समाजको परम्परा अनुसार बिहे गर्छु, नत्र जबरजस्ती मुद्दा गर्छु र त्यसपछि मुद्दा पनि गरो, साइबर क्राइम मुद्दा पनि गर्यो र पनि चित्त बुझेन, सधैँ टर्चर गर्न थालियो। म अब सकिन यस्तो तनावमा बाँच्न र म आफूले आफूलाई धेरै सम्हाल्न चाहे तर अब सकिन। दोस्रो स्ट्याटसमा उनले फेरि लेखेका छन्, यो संसारमा सायद म बसेको तिमी र तिम्रो परिवारलाई राम्रो लागेन, जुन तिमी मसँग लभ गरेको नाटक गरियो र तिम्रो परिवारले तिम्रो र मेरो बिहे गरेको नाटक गरियो र बार्गेनिङ यसरी आज मलाई सदाको लागि खत्तम गरेरै छोडियो। दर्शकवृन्द, एकदमै हृदय विदारक यो दुःखद घटना हामीलाई पनि सुनाउन गाह्रो भइरहेको छ। र उनले तेस्रो स्ट्याटसमा आफ्नो आमा बुवालाई सम्झिँदै यस्तो लेखेका छन्, सरी आमा बुबा, म आफ्नो तनाव सहन सकिनँ र न त तपाईहरूलाई भन्न सके न आफूले आफूलाई धेरै सम्हाल्न चाहे, तर अब म सकिनँ, सरी सरी भनेर उनी संसारबाट बिदा भएका छन्। दर्शकवृन्द, यो खबर हामीलाई भर्खरै प्राप्त भएको थियो। उनी सरकारी जागिरे हुन्। एउटा अस्पतालमा, धनकुटा जिल्ला अस्पतालमा उनी कार्यरत थिए र केही समय अघि स्ट्याटससँगै उनले आफ्नो प्रेमिकाको फोटोसहित आफ्नो फोटो पनि फेसबुकमा पोस्ट गरेका छन्। तपाईँले देख्न सक्नुहुन्छ। अर्जुन मेहता फेसबुकमा सर्च गर्नुभयो भने उनले लेखेका यी स्ट्याटस र फोटोहरू पनि तपाईले देख्न सक्नुहुनेछ। वर्षौंसम्म पढे लेखेर बुवा आमाको सपना पुरा गरेर एउटा जिल्ला अस्पतालसम्मको सरकारी अस्पतालमा जागिरे गर्ने एकजना युवा यसरी प्रेममा धोका खाएर आत्महत्या गर्नु भनेको एकदमै दुःखद कुरा हो। नेपालमा यस्ता घटनाहरू भइरहेका छन्। यस्ता घटनाहरू कम गर्नको लागि नेपाल सरकार र नेपाली समाजले के गर्नुपर्छ होला? तपाईले आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हेर्नुहोस् त अर्जुनको यो जोडीलाई माया भन्ने चिज यति प्यारो हुँदो रहेछ कि त्यही प्यारो मान्छेको साथ नहुँदा आज अर्जुनले ज्यान गुमाउनु परेको छ। उनीसँग धन दौलत, परिवार, जागिर, सरकारी जागिरसम्म भएको व्यक्ति, नेपालमै सेटल भइसकेको एकजना सरकारी जागिर युवा, हेर्नुहोस् त आज प्रेमकै कारणले आत्महत्या गर्नु पर्यो। उनले प्रेम गरेको एकजना प्रेमिकाले अरूसँगै बिहे गर्दा यतिसम्म सोचेर उनले आज देह त्याग गरे। तपाईलाई यो विषय, यो खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मृतक अर्जुनप्रति हाम्रो सपरिवार गोवा नेपाली टिभीको सपरिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यस्तो घटना नेपाली समाजमा अब नघटोस् भन्ने कामना पनि गर्न चाहन्छौँ।